हेलो एभ्रिवान, आजको भिडियोमा हामी सोइल मेकानिक्सको च्याप्टर 5 कम्प्रेसिबिलिटी एन्ड कन्सोलिडेसनबाट चाहिँ इक्जाममा सोधेको प्रोब्लम सोल्भ गर्न गइरहेका छौँ। कम्प्रेसिबिलिटी एन्ड कन्सोलिडेसनबाट प्रोब्लम सोल्भ गर्नुभन्दा अगाडि हामीले केही फर्मुलाहरू थाहा पाउनुपर्ने हुन्छ। यो फर्मुला तपाईँले बुझिसकेपछि अथवा फर्मुला याद भइसकेपछि त्यसपछि चाहिँ हामी प्रोब्लम सोल्भ गर्न सक्छौँ है त। डाइरेक्ट फर्मुला लगाउने, प्रोब्लम सोल्भ गर्ने खालको क्वेसन सोधिरहेको हुन्छ। त्यही भएर तपाईँले पहिला चाहिँ फर्मुला मजाले याद गर्नु पर्यो है त। फर्मुला जसरी पनि रट्नै पर्ने हुन्छ है, एनी how तपाईँले फर्मुला रट्नु पर्यो। र आज हामी छौँ पार्ट 2मा है त। पार्ट 1मा हामीले एउटा प्रोब्लम सोल्भ गरिसकेको छौँ भने आज हामी पार्ट 2मा छौँ है त। यदि तपाईँलाई सोइल मेकानिक्सको न्यू सिलेबस अनुसारको कम्प्लिट नोट चाहिएको छ भने तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ है। 9844845348मा वाट्सएप गरेर तपाईँले कम्प्लिट नोट पाउन सक्नुहुन्छ है त। ल, हामी सबैभन्दा पहिला फर्मुला हेरौँ र आजको हाम्रो डिटर्मिनेसन अफ कन्सोलिडेसन सेटलमेन्ट निकाल भन्यो भने जेनरली हामीलाई यही क्वेसन सोधेको हुन्छ होइन। यसको लागि हाम्रो चार पाँचवटा प्रोब्लम, लगभग चार पाँचवटा खालको प्रोब्लम सोध्छ। त्यसमा चाहिँ कुनैमा यो फर्मुला युज हुन्छ, कुनैमा अर्को फर्मुला युज हुन्छ, कुनैमा अर्को फर्मुला युज हुन्छ। त्यही भएर पहिला हामी फर्मुला हेरौँ है त। अब हेरौँ, एउटा कन्डिसन हुन्छ हामीलाई होइन, जस्तै सिग्मा ड्यास प्लस यो खालको, आज यो खालको प्रोब्लम त हामीले सोल्भ गरिसकेको छौँ होइन। भनेपछि हामी आज जुन खालको प्रोब्लम सोल्भ गर्दैछौँ त्यसमा कुन टाइपको फर्मुला युज हुन्छ त्यो मात्र हेरौँ है त। तपाईँले यसको लागि पार्ट 1 हेर्नु होला। यो सबै फर्मुला तपाईँको जुन छ कन्डिसन 1 कन्डिसन 2 युज भएको फर्मुला चाहिँ हाम्रो पार्ट 1मा छ है त। आजको न्युमेरिकलमा हाम्रो यो फर्मुला युज हुँदैन है त। आजको हाम्रो भनेको डिग्री अफ कन्सोलिडेसनको फर्मुला युज हुन्छ एउटा। युको भ्यालु चाहिँ हाम्रो फर्मुला के हुन्छ भन्दाखेरिमा एस बाई एसएफ। यो एस भनेको चाहिँ सेटलमेन्ट हो, तर एट एनी टाइम टी हो भने एसएफ भनेको पनि फाइनल सेटलमेन्ट हो at end of the time है। यो फाइनल सेटलमेन्ट हो। जस्तै अब कुनै सोइलको लेयर दिएको छ, यसको फाइनल सेटलमेन्ट चाहिँ यति सेन्टिमिटर हुन्छ, अनि तपाईँको यो कुनै एउटा टाइममा यति हुन्छ भन्यो भने डिग्री अफ कन्सोलिडेसन कति भने हामी फाइन्ड आउट गर्न सक्छौँ है त। त्यही भएर यो फर्मुला एउटा याद गर्नु होला। अनि अर्को एउटा मोस्ट इम्पोर्टेन्ट फर्मुला आजको न्युमेरिकलमा एकदम युज हुने फर्मुला भनेको टाइम फ्याक्टर। यो फर्मुला तपाईँले एकदम याद गर्नु पऱ्यो है त। टाइम फ्याक्टर भनेको TB is equal to CB T by D square है। यो सिबी भनेको कोफिसियन्ट अफ कन्सोलिडेसन हो, यो क्वेसनले दिएको हुन्छ होइन। एकछिनपछि हामी क्वेसन हेर्छौँ। त्यसपछि यो टाइम हो, यो हामीलाई सोधेको टाइम हो। जस्तै अब तपाईँलाई मानौँ न डिग्री अफ कन्सोलिडेसन 80% एचिभ हुनको लागि अथवा 50% एचिभ हुनको लागि कति टाइम लाग्छ भनेर सोध्छ। त्यति बेला तपाईँले यो फर्मुला युज गर्नुहुन्छ र कति टाइम लाग्छ भन्दाखेरिमा एउटा क्वेसन सोध्यो नि कति टाइम, त्यो टाइम भनेको नै यही टी हो। अब यहाँ हेरौँ डी, यो डी भनेको चाहिँ हाम्रो drainage of path of drainage अथवा लेन्थ अफ ड्रेनेज अथवा हाइट अफ ड्रेनेज, तपाईँले जे भन्यो नि लेन्थ हो है ड्रेनेज। अब तपाईँको वान वे ड्रेनेज हो भने तपाईँको जति हाइट दिएको छ त्यति नै हुन्छ, अनि टु वे हो भने त्यसको आधा हुन्छ है, यो क्वेसनले भनेको हुन्छ। अनि यो टिभी भनेको टाइम फ्याक्टर भयो, यो टिभी भनेको जसको लागि युज हुन्छ। अनि अब डिग्री अफ कन्सोलिडेसनको आधारमा यदि तपाईँको डिग्री अफ कन्सोलिडेसन 80% भन्दा बढी छ भने है, के अरे 60% भन्दा डिग्री अफ कन्सोलिडेसन बढी छ भने त्यति बेला यो फर्मुला युज गर्नु पऱ्यो टिभीको लागि। त्यो अगाडि पढेको जुन फर्मुला थियो यो टिभी, यो टिभीको फर्मुला त जति बेला पनि युज हुन्छ। त्यहाँबाट हामी जस्तै भनौँ न तपाईँले 80% एचिभ हुनको लागि कति टाइम लाग्छ भनेर सोध्यो भने 80% भनेको त 60% भन्दा बढी हो, त्यसको लागि टिभी यहाँबाट निकाल्ने हो कि होइन। तपाईँले डाइरेक्ट यो फर्मुला युज गर्नुभयो भने त टिभी पनि अननोन छ अनि टी पनि अननोन छ, कहाँबाट निकाल्नुहुन्छ, आउँदैन नि त। त्यही भएर टी निकाल्नको लागि पहिला टिभी चाहियो क्या। यो टिभी निकाल्ने फर्मुला चाहिँ तपाईँको डिग्री अफ कन्सोलिडेसन अनुसार फरक हुन्छ। डिग्री अफ कन्सोलिडेसन के अरे 60% भन्दा बढी भयो भने यो फर्मुला युज गर्नु होला। हेर्नु त यु मात्र भएको फर्मुला हो कि होइन, यो फर्मुला तपाईँले रट्नु पऱ्यो। यदि 60% भन्दा कम छ अथवा 60%सँग बराबर छ भने चाहिँ तपाईँले यो फर्मुला युज गर्नु पऱ्यो, पाई बाई 4 you square है त। यो भनेको चाहिँ एभरेज डिग्री अफ कन्सोलिडेसन भन्छौँ। अनि डी भनेको लङ्गेस्ट ड्रेनेज अफ पाथ भइहाल्यो होइन, टु वे ड्रेनेज भयो भने त्यसको आधा हुन्छ, वान वे भयो भने जति छ त्यति हुन्छ है त। यो चाहिँ तपाईँले याद गर्नु पर्यो। र आजको हाम्रो न्युमेरिकलमा लागौँ अब है त। अब एकदम इजी भइहाल्छ, तपाईँले यति फर्मुला बुझिसकेपछि अथवा याद गरिसकेपछि अथवा रटिसकेपछि अब एकदम सजिलो छ है त। ल क्वेसन हेरौँ, हाम्रो 2025 को स्प्रिङमा 8 मार्क्समा सोधेको छ क्वेसन छ है त। धेरै गाह्रो क्वेसन सोध्दैन, जस्ट तपाईँले फर्मुला चाहिँ याद हुनु पऱ्यो क्या। फर्मुला तपाईँले फर्मुला याद भइसकेपछि यसमा दिएको डाटाहरू के हो भन्ने तपाईँले आफैले थाहा पाउनुहुन्छ क्या, किनभने फर्मुला थाहा छ। अनि जस्तै यो भनेको यो हो, यसमा यो दिएको छ, यो भनेको यो हो भन्ने थाहा हुन्छ नि त प्यारामिटरहरू होइन। त्यही भएर फर्मुला चाहिँ याद गर्नु पऱ्यो। र 2 को बीमा छ, अब 4 meter thick clay layer beneath a building is overlain by a permeable stratum and underlain by a impervious layer. The coefficient of consolidation of the clay was found to be, coefficient of consolidation दिइसकेको छ हैन, अनि यसको भ्यालु दिएको छ। The final expected settlement for the layer is 8 cm। Final expected settlement भनेको जुन हामीले एसएफ भनेको थियौँ, त्यो एसएफ भनेको चाहिँ हाम्रो के हो त 8 सेन्टिमिटर, 8 सेन्टिमिटर। अनि अर्को छ कोफिसिएन्ट अफ कन्सोलिडेसन, जसलाई हामीले सिभी भनेर भनेको थियौँ। सिभी भनेको कति दिएको छ 0.03 स्क्वायर सेन्टिमिटर पर मिनेट है त। यो युनिट ख्याल गर्नु होला, पछि युनिट चेन्ज गर्दाखेरि हामीले यो कट हुने गरी अथवा योसँग मिल्ने गरी युनिट राख्नुपर्ने हुन्छ है त। अनि क्वेसन के सोध्यो पहिला बुझ्नुभयो कि बुझ्नु भएन? A 4 meter thick clay layer beneath a building, एउटा बिल्डिङको मुनि चाहिँ 4 सेन्टिमिटर के अरे 4 मिटर थिकको क्ले लेयर रहेछ क्या है। यहाँ हामीले फिगर बनाएको छौँ, 4 मिटर थिकको क्ले लेयर रहेछ हैन। अनि त्यसपछि तपाईँलाई सोधेको छ अब डिग्री अफ के अरे हामीलाई मेन निकाल भनेको त यहाँ छ, how much time will take it for 80% of the total settlement to take place भनेको टोटल सेटलमेन्ट भनेको 8% हो। यो 8% को 80% सेटलमेन्ट हुनको लागि कति टाइम लाग्छ भनेर सोध्यो है। है सजिलो छ। अनि determine the time required for a settlement of 4 cm to occur. 4 cm भनेको 8%को 8% फाइनल हो, 4% हुनको लागि कति टाइम लाग्छ भनेर सोध्यो। 8% टोटल हो, 4% भनेपछि टोटल कति पर्सेन्ट भयो त 50% सेटलमेन्ट हुनुको लागि कति चाहियो भनेर सोधेको हो कि खासमा। यहाँ 80%को लागि सोध्यो, यहाँ 50%को लागि सोध्यो, त्यति मात्र त हो नि है त। ल अब हेरौँ सोल्युसनमा। यति फिगर बनाइसकेपछि कोफिसिएन्ट अफ कन्सोलिडेसन जुन दिएको छ स्क्वायर सेन्टिमिटर पर मिनटमा, फाइनल एक्सपेक्टेड सेटलमेन्ट भनेको 80 सेन्टिमिटर हो। तपाईँलाई सोधेको के हो भन्दाखेरिमा डिग्री अफ कन्सोलिडेसन 80% हुँदाखेरि टाइम कति लाग्छ अथवा टोटल सेटलमेन्टको 80% सेटलमेन्ट हुनको लागि आवश्यक पर्ने टाइम कति हो भन्यो। अनि अर्को के सोध्यो भन्दाखेरिमा सेटलमेन्ट अफ 4 सेन्टिमिटर भनेको तपाईँको फाइनल सेटलमेन्ट 8 सेन्टिमिटर हो र 4 सेन्टिमिटर हुनको लागि चाहिँ कति टाइम लाग्छ भनेर सोधेको छ है त। ल अब पहिलोको लागि जाउँ, you is equal to 80% है। यो दिएको जुन 80% सेटलमेन्ट भनेको छ त्यो भनेको डिग्री अफ कन्सोलिडेसन हो, जसलाई हामी यु भनेर भन्छौँ। अनि हेर्नु त यो भनेको ग्रेटर देन 60% र 60%को लागि टिभी निकाल्ने फर्मुला छ। टिभीको दुइटै फर्मुला युज गर्ने आन्सर आउँछ क्या, त्यति मात्र हो है त। टिभीको दुइटै फर्मुला युज गर्ने, एउटा फर्मुला चाहिँ हाम्रो डिग्री अफ कन्सोलिडेसनको आधारमा हुन्छ, अर्को फर्मुला त दुइटैको लागि सेम हुन्छ। र डिग्री अफ कन्सोलिडेसन 60% छ भनेपछि यहाँबाट टिभी आउँछ नि त, एउटा मात्र हाम्रो भेरिएबल एउटा मात्र छ यु, जुन चाहिँ हामीलाई नोन छ 80% है। 1 माइनस गर्नुहुन्छ भने चाहिँ यसमा कति राख्नु पऱ्यो भने 80% छ नि, यो 0.8 राख्नु पऱ्यो। यदि यसमा तपाईँले 100 गर्नुभएको थियो भने चाहिँ 80% राख्न पाइन्थ्यो है, त्यति बेला राख्न पाइन्थ्यो। त्यसपछि पर्सेन्टेज हुन्थ्यो, त्यसलाई फेरि 100 डिभाइड गर्नु पर्थ्यो। अब के गर्ने, 1 माइनस you, you भनेको यो कति हो 0.8 राख्ने है त। सब राख्नु, यो चाहिँ लगको बेस 10 हो, 1 माइनस you गर्नु, युको भ्यालु 0.8 राख्नुहोस्। त्यसपछि हाम्रो टिभीको भ्यालु आउँछ जुन 0.567। त्यसपछि हामीले त टाइम सोधेको हो, टिभी त सोधेको होइन, यो भनेको टाइम फ्याक्टर हो। र यो टिभी आइसकेपछि यो फर्मुला युज गर्ने, यो दुइटैको लागि सेम हुन्छ है, जति पर्सेन्ट भए पनि यो फर्मुला त एउटै हो। TV is equal to CBT by D square. CV क्वेसनले दिएको छ हो कि होइन, जुन चाहिँ 0.03 दिएको छ। त्यसपछि टी भनेको निकाल्नु पर्ने हो, टिभी भनेको हामीले निकालिसकेको छौँ, टाइम फ्याक्टर हो होइन, यसको कुनै पनि युनिट हुँदैन है। त्यसपछि अर्को छ डी स्क्वायर हो। यो डी भनेको अब यसमा चाहिँ ध्यान दिनु पऱ्यो कि डी भनेको हाम्रो के हो त, हाम्रो लेन्थ हो होइन। अब यसको चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरिमा 4 मिटर दिएको छ नि त। अब यो 4 मिटरलाई यो कन्सोलिडेसनको भ्यालु चाहिँ सिएममा दिएको छ भने 4 पनि हामीले सिएममा लिनु पऱ्यो है त। यो मिटरलाई 4 इन्टु 100 गरेर यसलाई मिटरमा लिनु पऱ्यो। त्यसपछि यो डी स्क्वायर भनिसकेपछि यसको पनि स्क्वायर बन्न जाने भयो है। त्यसपछि हाम्रो यो क्यालकुलेट गर्दाखेरि केमा आउँछ भन्दाखेरि डाइरेक्ट हाम्रो डेमा आउँदैन, किन भन्दाखेरि हेर्नु त यो स्क्वायर सेन्टिमिटर पर मिनट छ नि त है, यो स्क्वायर सेन्टिमिटर पर मिनट छ, यो केमा आउँछ भन्दाखेरि मिनटमा आउँछ। त्यो मिनटमा चाहिँ मिनटलाई अब धेरै हुन्छ नि त मिनट लेख्दाखेरि, त्यही भएर यसरी धेरै लेख्नुभन्दा डेमा लेखेको है। जस्तै यसलाई क्यालकुलेट गऱ्यो भने 0.567 इन्टु 400को स्क्वायर डिभाइड बाई 0.03 यति मिनट आउँछ होइन। अब यसरी यति मिनट लेखिराख्नुभन्दा त डेमा, अझ डे पनि एकदमै धेरै आउन थाल्यो भने चाहिँ तपाईँले वर्षमा लेख्दा हुन्छ है त। यसलाई पनि 365ले डिभाइड गरेर इयरमा लेख्दा हुन्छ। अब यसलाई मिनटलाई डेमा लिनु पऱ्यो है त। पहिला यसलाई आवरमा लिनु पऱ्यो, 60 गर्दाखेरि आवरमा गयो, अनि यसलाई डेमा लिनु पऱ्यो 24। ल हेर्नु त 2100 डे आयो। अब यसलाई पनि तपाईँले इयरमा लिन मन छ भने 1 इयरमा 365 गर्नुभयो भने तपाईँको इयरमा जान्छ है।
5.75 years। ल यसरी लेख्नु पर्यो। यति भयो, पहिलो आन्सर सक्यो। त्यसपछि के सोधेको हो? Determine the time required for settlement of 4 centimeter to occur भनेको यो टोटल 8%मा के अरे 8 सेन्टिमिटर सेटलमेन्ट हुनुहुन्छ भने अब 4 सेन्टिमिटर सेटलमेन्ट हुनुको लागि आवश्यक पर्ने टाइम भनेको कति हो? यु भनेको 50% भइहाल्यो क्या। किन भन्दाखेरि यु भनेको चाहिँ एस बाई एसएफ हो नि त। यो भनेको settlement at any time T हो, यो भनेको फाइनल सेटलमेन्ट हो। अब यो क्यालकुलेट गर्दाखेरि 0.5 पर्सेन्टेजमा लिनुहुन्छ भने 50% भयो। अब हेर्नु, अघि 80%को लागि काम गरेको थियौँ, अब 50%को लागि काम गर्नु पऱ्यो। तर 50% भनेको 60%भन्दा कम हो र 60%भन्दा कमको लागि हाम्रो फर्मुला टिबीको formula pi by 4 U square हो है त। Pi by 4 U square, यहाँबाट टिबी आउँछ, फेरि टिबीको यो फर्मुला युज गर्नुहुन्छ, त्यसपछि हाम्रो के आउँछ भन्दाखेरि टाइम आइहाल्छ है। TB is equal to pi by 4 U square, यो चाहिँ हाम्रो 60%भन्दा कम भएको कारणले गर्दाखेरि है। ल भ्यालु राखिदिनुहोस्, यसको भ्यालु 0.5 स्क्वायर गरिदिनु, यसको भ्यालु आउँछ 0.196। त्यसपछि यो फर्मुला युज गर्नु फेरि होइन, यही दुईवटा फर्मुला मात्रै युज भएको छ है त। अनि हाम्रो टिबीको भ्यालु 0.196, अब यसलाई मिलाएर राखेको, यसलाई T50 भनेर है त। T50 भनेको D square TB by C भयो नि त होइन, D square TB by CB। अब तपाईँले भ्यालु राखिदिनुहोस्, टिबीको भ्यालु भर्खर निकाल्यो 0.196 इन्टु, अब डीलाई पनि हामीले केमा लिनु पऱ्यो त? सेन्टिमिटरमा लिनु पऱ्यो, इन्टु 400को स्क्वायर डिभाइड बाई सिबी जुन दिएको छ 0.03। अब यो क्यालकुलेट गर्दाखेरि तपाईँको सुरुमा यो मिनटमा आउँछ होइन, मिनटमा आउँछ, मिनटमा धेरै भइसकेपछि तपाईँले यसलाई डेमा लिनुहुन्छ है त। अब डेमा पनि लिँदैन, म इयरमा लिन्छु भन्नुभयो भने फेरि 365ले यसलाई डिभाइड गर्नु पऱ्यो है त। यो भनेको हाम्रो 50% सेटलमेन्ट हुनुको लागि यति टाइम लाग्दो रहेछ है। अब तपाईँको यसरी सोध्न सक्छ, तपाईँलाई 50% भनेर सोध्न सक्छ, अथवा तपाईँलाई यहाँ 4 सेन्टिमिटर भन्यो भने कहिलेकाहीँ 5 सेन्टिमिटर भन्न सक्छ होइन। 5 सेन्टिमिटर भन्यो भने पर्सेन्टेजमा निकाल्नु पऱ्यो, यसै गरी 5 डिभाइड बाई 8 गर्नु पऱ्यो, कति पर्सेन्टेज हुन्छ त्यो पर्सेन्टेजको आधारमा हामीले यो फर्मुला युज गर्नु पऱ्यो। टिबीको एउटा टिबी आइसकेपछि फेरि त्यही टिबीको फर्मुला युज गर्नु पऱ्यो है। त्यसपछि हाम्रो रिक्वायर्ड टाइम आउँछ है त। सजिलो छ, जस्ट तपाईँले फर्मुला चाहिँ याद गर्नु पऱ्यो। यति भइसकेपछि हाम्रो यो भनेको 8 मार्क्समा सोधेको क्वेसन हो है त। ल आजको लागि यति गर्छौँ। अब नेक्स्टमा फेरि अर्को टाइपको प्रब्लम सोल्भ गर्छौँ। त्यति भइसकेपछि हाम्रो कन्सोलिडेसन एन्ड कम्प्रेसिबिलिटी च्याप्टरबाट जस्तो सुकै प्रब्लम सोध्यो भने तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है त। यति नै हो, फर्मुला धेरै छैन होइन। हामीले तिनवटा टाइपको फर्मुला, तिनवटा टाइपको न्युमेरिकल गरिसकेपछि यो च्याप्टर कभर हुन्छ है त। ल आजको लागि यति नै गर्छौँ। Thank you.